तथा 91 मेगाहर्ज र कालिका टिभीद्वारा आयोजित बृहत् बालगीत गायन प्रतियोगिताका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डल, गुरुवर्ग र यस संस्थासँग आबद्ध विशिष्ट व्यक्तित्वहरू र हाम्रा सम्पूर्ण विद्यार्थी साथीहरूमा बाल दिवसको पुनित अवसरमा आभार प्रकट गर्न चाहन्छौँ। हामी बालबालिकाहरू सफलभन्दा पनि असल हुनुपर्छ भन्ने सन्देशका साथ हामी सिद्धिविनायक आमाबी खोले सिमलबाट एउटा बालगीत लिएर आएका छौँ। कृपया श्रवण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी म सिमरन काफ्ले,
म मोनिका सिलवाल, म श्वेता दाहाल
म विपाशा श्रेष्ठ, र नृत्यमा छिन् बहिनी जेस्ना श्रेष्ठ। र हाम्रो गीतको बोल छ गरिबीको भुमरीले। गरिबीको भुमरीले पढ्न नपाउनेलाई, भविष्यमा अघि अघि पढ्न नपाउनेलाई, अधिकार देऊ हामीलाई, अघि बढ्नेछौँ।
कालिका टिभी हेर्नु, कालिका टिभी। कालिका टिभीमा आएको।
हामी पनि यो राष्ट्रको कर्णधार हौँ। हामी पनि यो राष्ट्रको कर्णधार हौँ। गरिबीको भुमरीले पढ्न नपाउनेलाई, पढ्न नपाउनेलाई।
अलिक त्यो कपडा चाहिँ अलिक खाँचे टाइपको लगाउनु भनेको थियो है।
समय र देश हाम्रो विकसित भएको छ, तर किन बाल अधिकार
हेलो। कालिका एफएममा आइरहेको कि तिमीहरूको?
हराउँदै गरिबीको भुमरीले पढ्न नपाउनेलाई, पढ्न नपाउनेलाई, समता र ममताले सुमसुमाए जस्तै हामीलाई नि फराकिलो बाटो खोलिदेऊ, हजुर बाटो खोलिदेऊ।
टिभीमा, टिभीमा। कालिका टिभीमा।
गरिबीको भुमरीले पढ्न नपाउनेलाई, पढ्न नपाउनेलाई। कोपिला छौँ आज हामी, भोलि बन्छौँ फुल। सबै समान नठान्ने त्यही सबको भुल, त्यही सबको भुल। गरिबीको भुमरीले पढ्न नपाउनेलाई, पढ्न नपाउनेलाई। शिक्षा हाम्रो अधिकार हो, पाउनुपर्छ पढ्न, अनि मात्र सफल भई सक्छौँ अघि बढ्न, सक्छौँ अघि बढ्न। गरिबीको भुमरीले पढ्न नपाउनेलाई, पढ्न नपाउनेलाई। हामीले पनि पाएदेखि असल शिक्षा ज्ञान, भोलि हामी बढाउनेछौँ नेपालको सान, नेपालको सान। गरिबीको भुमरीले पढ्न नपाउनेलाई, पढ्न नपाउनेलाई। अपराध हाम्रो होइन विभेदमा पर्ने, समाजले छुट्याउँछ हामीले के गर्ने, हामीले के गर्ने। गरिबीको भुमरीले पढ्न नपाउनेलाई, पढ्न नपाउनेलाई। धेरैजना वञ्चित छन् पढ्न लेख्नबाट, बुझ्नुहोला सबै मिली त्यही देशको घाटा, त्यही देशको घाटा। गरिबीको भुमरीले पढ्न नपाउनेलाई, भविष्यमा अघि अघि बढ्न नपाउनेलाई, बढ्न नपाउनेलाई।